नमस्कार। बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णीमा सुनुवार। सुरु गरौं मुख्य समाचारबाट। निर्माण व्यवसायको माग सम्बोधन गर्न कार्यदल गठन। प्रधानमन्त्रीले आवश्यक चासो लिँदै समस्या समाधानका लागि पहल गर्ने। कोशी प्रदेश सभाको बैठक भदौ 1 गतेका लागि आह्वान। सङ्खुवासभा कारागारका निमित्त प्रमुख विरुद्ध पक्राउ पूर्जी जारी, असै चौधरी पक्राउ। भारतको हिमाचल प्रदेशमा पहिरो, 16 जनाको मृत्यु। र नेपाली महिला टिमले थाइल्यान्डसँग अभ्यास खेल खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीले उठाएका विभिन्न माग सम्बोधनका लागि आफू गम्भीर रहेको बताएका छन्। प्रधानमन्त्रीले सम्पन्न कामको भुक्तानी, मूल्य अभिवृद्धि, कर लगायतका विषयमा अर्थ मन्त्रालय र सम्बद्ध विषयगत मन्त्रालयसँग आपसी समन्वयका आधारमा यथाशीघ्र माग सम्बोधन गर्न निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिएका छन्। प्रधानमन्त्रीले निर्माण व्यवसायीले उठाएका मागको सम्बन्धमा सम्बोधन गर्न सम्बद्ध निकायलाई निर्देशन समेत दिएको प्रवक्ता भट्टले बताएका छन्। समस्या समाधानका लागि नै सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव डाक्टर दामोदर रेग्मीको संयोजकत्वमा विभिन्न विषयगत मन्त्रालयका सहसचिव सदस्य रहने गरी 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कोशी प्रदेशको बैठक भदौ 1 गते दिउँसो बस्ने भएको छ। यसअघि असार 15 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीको विश्वासको मत फेल भएपछि स्थगित भएको बैठक भदौ 1 गतेका लागि बोलाइएको हो। प्रदेश सभा सचिवालयका प्रदेश सचिव गोपाल प्रसाद पराजुलीले बैठकबारे सूचना प्रकाशित गर्दै यस्तो जानकारी दिएका छन्। यसअघि कोशी प्रदेश नियमित सञ्चालन हुन नसक्दा संसद सचिवालयमा दर्ता भएका दुईवटा प्रतिस्थापन विधेयक निष्क्रिय बनेका छन्। कोशी प्रदेश मुख्यमन्त्री कार्यालयका अनुसार प्रदेश निजामती सेवा ऐन पहिलो संशोधन अध्यादेश 2080 र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक निष्क्रिय बनेको हो। सरकारले सिनामंगलबाट बरामद तस्करीको झण्डै 100 किलो सुन पगाल्न सुरु गरेको छ। सोमबार टाक्सर महाशाखामा नेपाल प्रहरीको सीआईबी राजस्व अनुसन्धान विभाग र टाक्सर महाशाखा सहित प्रतिनिधि बसेर ब्रेक सुमा राखेर ल्याइएको सुन पगालेर एकिन गर्न लागि हो। एक कार्टुनमा 20वटा ब्रेक सु रहेको अनुसन्धानमा खटिएका अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार उक्त सुन पगाल्न 1-2 दिन लाग्नेछ। सुन पगालेपछि कति परिणाम सुन छ भन्ने तथ्य बाहिर आउने उनीहरूको भनाइ छ। आजका लागि बोलाइएको गण्डकी प्रदेश सभा बैठक स्थगित भएको छ। बैठक भोलि बस्ने गरी स्थगित गरिएको हो। बिजनेस नभएपछि गत बिहिबार डाकिएको बैठक पनि सूचना टाँसेर आजसम्मका लागि स्थगित गरिएको थियो। प्रदेशसभा सचिवालयले मंगलबार दिउँसो 1 बजे प्रदेशसभा बैठक बस्ने गरी सूचना मार्फत जानकारी दिएको छ। यसअघि गत बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कार्यसूची नै तय गर्न नसकेपछि बैठक स्थगित भएको थियो। आजको बैठक पनि विशेष कारण देखाउँदै स्थगित गरिएको हो। विपक्षी दल नेकपा एमाले सरकारले प्रदेशसभालाई बिजनेस दिन नसकेको जनाएको थियो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमका लागि सोमबार पोखरामा गण्डकी प्रदेश सभाको बैठक स्थगित गरिएको छ। सोमबार दिउँसो 1 बजे बोलाइएको प्रदेशसभा बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। सभामुख कृष्ण धितालले राप्रपाका प्रदेशसभा सदस्यको आग्रहमा बैठक स्थगित गरिएको बताएका छन्। राप्रपाले सोमबार आफ्नो कार्यकर्ता भेलाका लागि अध्यक्ष राजेन्द्र लिङ्देन आउने भन्दै प्रदेशसभा बैठक स्थगित गर्न सभामुखलाई आग्रह गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले जनमत पार्टीका सांसद अनिता देवी शाहलाई मन्त्री पदको शपथ गराएका छन्। आज शीतल निवासमा राष्ट्रपति पौडेलले मन्त्री पदको शपथ गराएका हुन्। माओवादी केन्द्रले उनलाई भित्र्याउन सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएको थियो। नवनियुक्त मन्त्री शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको छ। असार 26 गते नै जनमतले अनिता देवी शाहलाई मन्त्रीका लागि सिफारिस गरेको थियो, तर प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण शपथ ग्रहण भएको थिएन। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना उपस्थित रहेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफू भाग्ने खालको मान्छे नभएको बताएका छन्।
युरोप भ्रमण छोट्याएर फर्केका नेता नेपालले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपालले आफू कुनै पनि बदमासी नगरेको र भाग्ने खालको मान्छे नभएको बताएका हुन्। नेपालले राजाले पक्राउ गर्दा पनि आफू नभागेको भन्दै गल्ती नै नगरी भाग्नुपर्ने कारण नभएको बताएका छन्। उनले माधव नेपाल भाग्यो भनेर विभिन्न सञ्चार माध्यममा समाचारहरू आएपछि भ्रमण छोट्याएर भए पनि फर्किएको बताएका छन्। सङ्खुवासभा कारागारभित्र दुई कैदीको हत्या प्रकरणमा प्रहरी सहायक निरीक्षक असै लक्ष्मी चौधरी पक्राउ परेका छन्। प्रहरी सहायक निरीक्षक चौधरीलाई आइतबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी सहायक निरीक्षक चौधरीलाई पक्राउ गरी जिल्ला अदालत सङ्खुवासभाबाट 5 दिन हिरासतमा राख्ने अनुमति पाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिएका छन्। कैदी मृत्यु प्रकरणमा मुछिएका कारागार सुरक्षा इन्चार्ज असै चौधरीलाई आइतबार 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खनालको भनाइ छ। पीडितले दिएको किटानी जाहेरका आधारमा सहायक निरीक्षक चौधरीलाई कारागार निमित्त प्रमुख राजेन्द्र घिमिरे विरुद्ध जिल्ला अदालत सङ्खुवासभाले पक्राउ अनुमति जारी गरेको थियो। कुटपिटबाट बुधबार बिहान सङ्खुवासभा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोङ्गाली र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको मृत्यु भएको थियो। सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि 56 वटै ढोका खोलिएको सुनसरीका प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार बिहान 4 बजे नदीमा पानीको बहाव 4,62,000 क्युसेक पुगेको थियो। अहिले भने पानीको बहाव बिस्तारै घट्न थालेको छ। यस्तै महाकाली नदीमा पानीको सतह खतराको तह नजिक पुग्न थालेको छ। डडेलधुरा क्षेत्रको महाकाली नदीमा पानीको बहाव अहिले 6.84 मिटर पुगेको छ। 7 मिटर पुगेमा खतराको तह मानिन्छ। यस्तै कर्णाली नदीमा पानीको बहाव बढेको छ। सुर्खेतको कर्णाली नदीमा अहिले पानीको बहाव 7.69 मिटर पुगेको छ। निरन्तर वर्षा भइरहेकाले नदीमा पानीको बहाव बढ्दै गएको छ। कर्णालीमा पानीको सतह 8 मिटर पुगेमा खतराको तह मानिन्छ। त्यस्तै बर्दियाको बबई नदीमा पानीको सतह 7.16 मिटर पुगेको छ। त्यहाँ पानीको सतह 8 मिटर पुगे खतराको तहमा पुग्छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले आज तटीय क्षेत्रका नागरिकलाई सुरक्षित रहन आग्रह गरेको छ। यसैबीच कैलालीका टिकापुर नगरपालिका र जानकी गाउँपालिकाले जोखिम क्षेत्रमा साइरन बजाएर सूचना दिन थालेका छन्। यस्तै चितवनमा पनि नारायणी नदीको तटीय क्षेत्रमा स्थानीय बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। नारायणी नदीमा पानीको बहाव 7.35 मिटर पुगेको छ। त्यहाँ पानीको सतह 9 मिटर पुगे खतरा मानिन्छ। जनकपुर न्युरो हस्पिटलको लापरवाहीले बिरामीको मृत्यु भएको घटनाप्रति राष्ट्रिय मानव अधिकार आयोगले चासो देखाएको छ। आयोगको क्षेत्रीय कार्यालय जनकपुरले आइतबार जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषालाई पत्रचार गरी घटनामा हालसम्म भएको घटनाको जानकारी पठाउन निर्देशन दिएको छ। गत साउन 17 गते साँझ सर्लाहीको कौडेना गाउँपालिका 2 फुलपरासीका 45 वर्षीय बिन्देश्वर मण्डललाई परिवारका सदस्यले उपचारका लागि जनकपुर न्युरो हस्पिटल भर्ना गरेको थियो। राति 9 बजे टाउको शल्यक्रिया गरेपछि हस्पिटलले 9:30 बजे दुवै मृगौला फेल भएको जानकारी गराएको थियो। उपचार खर्च 2,40,000 रुपैयाँ लिएर हस्पिटलले साउन 19 गते बिरामीको उपचार सम्भव नभएको भन्दै डिस्चार्ज गरेको थियो। तर घर फर्केको भोलिपल्ट बिहान 7:30 बजे उनको मृत्यु भएको थियो। यही घटनाको विषयमा हालसम्म भएको अनुसन्धान सहितको पूर्ण जानकारी दिन आयोगले जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको हो। काठमाडौँ महानगरपालिकाले खुल्ला दुध बिक्री वितरण गर्न रोक लगाउने भएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा दुध प्लास्टिकमा हालेर रबरले बाँधेर बेच्ने काम मापदण्ड विपरीत रहेको भन्दै तत्काल रोक्ने बताएको हो। पछिल्लो समय बजारलाई थप व्यवस्थापन गर्नका लागि भन्दै नियमित रूपमा अनुगमन गर्न तयारी गरिरहेको काठमाडौँ महानगरपालिकाले विशेष गरी खुल्ला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, तरकारी र फलफूल बजारमा निगरानी बढाउने काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले जानकारी दिएकी छिन्। उनका अनुसार बर्खायाममा संक्रामक रोग फैलन नदिन बजारमा हुने व्यापारिक क्रियाकलापको अनुगमनका लागि तत्काल टोली परिचालन हुँदैछ। बागमती प्रदेश सरकारले प्रदेश सरकार मातहतका अस्पतालहरूलाई सामान्य शय्याहरू निशुल्क गर्ने भएको छ। प्रदेशको स्वास्थ्य मन्त्रालयले आगामी भदौ 1 गतेबाट 13वटा अस्पतालमा रहेका सामान्य शय्याहरूलाई निशुल्क उपलब्ध गराउने भएको हो। प्रदेशको स्वास्थ्य मन्त्रीको मन्त्रीस्तरीय निर्णयबाट अस्पतालमा उपलब्ध शय्यामध्ये क्याबिन, आईसीयू र आईसीयू बाहेकका शय्या निशुल्क रूपमा उपलब्ध गराउन निर्णय भएको मन्त्रालयका सूचना अधिकारी डाक्टर रबिन भूषालले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारत हिमाचल प्रदेशको सिमलाको पहिरोमा पुरिएर 16 जनाको मृत्यु भएको छ। स्थानीय प्रशासनका अनुसार सिमलामा 9 र सोलनमा 7 जनाको मृत्यु भएको हो। सिमलाको समर हिल नजिक रहेको शिव मन्दिर भत्किएको छ। मन्दिरको भग्नावशेषबाट 9 जनाको शव निकालिएको मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले जानकारी दिएका छन्। त्यहाँ झण्डै 50 जना पुरिएको अनुमान गरिएको छ। साउन सोमबारको पूजा गर्न मन्दिरमा भेला भएकाहरू पहिरोमा पुरिएका हुन्। हिमाचल प्रदेशमा भारी वर्षा र पहिरोले जनजीवन प्रभावित भएको छ। केही जिल्लामा लगातार 48 घण्टादेखि वर्षा भइरहेको छ। नदी र खोलामा बाढी उर्लिएको छ। सडक भत्किएर यातायात आवागमन प्रभावित भएको छ। अब खेल खबर। महिला T20 विश्वकप एसिया छनौट अघि नेपालले थाइल्यान्डसँग अभ्यास खेल खेल्ने भएको छ। मलेसियामा 28 अगस्तमा नेपालले सो अभ्यास खेल खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। विश्वकपको एसिया छनौट आगामी अगस्त 28 देखि सेप्टेम्बर 6 सम्म मलेसियामा हुनेछ। एसिया छनौटमा 12 देशले भाग लिँदैछन्, जसमा नेपाल समूह एमा रहेको छ। समूह एमा नेपालसहित बहराइन, भुटान, मलेसिया, कतार र युएई रहेका छन्। त्यस्तै समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेका छन्। दुवै समूहबाट शीर्ष दुई टिम सेमिफाइनलमा पुग्नेछन् भने फाइनल पुग्ने दुई देश विश्वकपका लागि छनौट हुनेछन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।